आज मेरो भान्जीको एउटा खतरनाक करामत तपाईँको समक्षमा राख्दैछु, देखाउन गइरहेको छु। हाम्रो भान्जी आज जी देखाइदेऊ। भान्जीले आज कहिले बनाएको यो?
हिजो।
हिजो एउटा ब्याग बनाएको छ उसले आफै। देखाइदेऊ त।
देखाइदेऊ, देखाइदेऊ।
यो ब्याग चाहिँ एक्चुअली चाहिँ उसको के पो हो यो पुरानो जिन्सको प्यान्ट हो, त्यसलाई उसले काटेर चाहिँ
पुरानो जिन्स।
के सेलाइसक्यो अन्त?
यसरी काटेर उसले बनाएको छ। यहाँ हेर्नुहोस् है, ब्याग बोकेर देखाइदेऊ,
बोकेर देखाइ।
ब्याग बोका। लु, यो चाहिँ ह्यान्ड ब्याग उसले बनाएको छ हो। ह्यान्ड ब्याग बनाएर यहाँनिर की चेन पनि लगाएछ। अनि यो चाहिँ के हो कुनि हो, स्टाइल बनाएको रहेछ। यहाँ के हो यो, बटरफ्लाई हो कि के हो यो, स्टाइल पनि बनाएछ।
ब्रोच
खोइ भित्र खोलेर देखाउ त, राख्ने ठाउँ होइन, यस्तो खोलेर देखाउनु भनेको।
अघि खोलेको त छ।
यसमा चाहिँ भित्रपट्टि चाहिँ यहाँ हातले सिलाएर चाहिँ यस्तो बनाएको रहेछ हो। सिलाएर चाहिँ उसले ब्याग बनाएको छ।
यहाँ पकेट पनि छ।
पकेटहरू पनि छ, देखाउ झुन्डा, हात यसो झुन्डाएर देखाउ। आमामामा, अब यो बोकेर हिँड्ने? हँ?
बोकेर आएको, बोकेर आएको।
ए बोकेरै आएको तिमी? आमामामा, आज हाम्रो भान्जी चाहिँ अलिकति बिमारी भइरहेको छन्, त्यही भएर आज पुरा विक विक देख्दैछन् भान्जीलाई, नत्र त एनर्जेटिक हो नि भान्जी चाहिँ।
हिजै बनाएको छु त।
यस्तो खतरनाक ह्यान्डिक्राफ्टहरूले गरिबस्छ कि। लु भेरी गुड।
विन्टर क्याम्पमा फर्स्ट
विन्टर क्याम्पमा पनि आज यो पालिको विन्टर क्याम्प गोरुबथानमा फर्स्ट भएको छ हाम्रो भान्जी ह्यान्डिक्राफ्टमा होइन। सो यस्तै खालके अब के बनाउनु भन त, हामी पहिला स्कुलमा चप्पल बनाउँथ्यौँ नि त, यस्तै जिन्स प्यान्टको चप्पल स्लिपर बनाउँथ्यौँ।
ब्यागमा धेरै छ। के अरे? चप्पल कसरी चप्पल?
तल यो पुरानो फेकेको स्लिपरको सोल लगाएर माथिबाट चाहिँ टक्क यस्तो त्यसलाई कभर गर्नु सिलाउनुपर्छ चारैतिरबाट, त्यस्तो बनाउनु ल एकचोटि ल।
यो कभर गर्नु ट्राई गर्छु।
ल अनि यस्तो ह्यान्ड ब्याग बनाएको छ, अब ठुल्ठुलो ब्याग पनि बनाउनु, तिमी बनाउनु म बेच्छु ल।
इन्टरनेटमा हेरेको मैले त। ला, त्यस्तो हुँदैन। न 50-50।
ल 50-50 ल।
यता ल्याउनु, हामी यहाँ बसेर खेलाउनु पर्छ।
सो तपाईँले हेर्नुभयो, तपाईँ कमेन्टमा भन्नुहोस् कस्तो लाग्यो मेरो भान्जीको ह्यान्डिक्राफ्ट है, ह्यान्ड ब्याग उसले बनाएको कस्तो लाग्यो कमेन्ट गर्नु होला है।